So hello and नमस्ते everyone, welcome back to another video. सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ हामी गेम खेल्न जान्छौँ र्यान्च सिमुलेटर। सो हामी नेपाली चाहिँ अब बेस्ड अन एग्रिकल्चर नै छ हाम्रो जिडिपी 60% हो क्या सायद, 60 कति त थाहा भएन because I am not economic student. अनि र्यान्च सिमुलेटर मैले खेलेर अलिअलि त बेसिक नलेज त गेन गरिसकेको छु, किनकि सुरुबाट म पनि नजान्ने हजुरहरू पनि नजान्ने त्यस्तो चाहिँ हुँदैन। ल र्यान्च सिमुलेटर अब सुरु गरौँ। यसमा बेसिकल्ली हाम्रो र्यान्च भनेको ल नेपालीमा ल फार्म जस्तो मानौँ न, त्यहाँ पिगहरू, हेनहरू, काउहरू पाल्छौँ अनि किसानी सिसानी पनि गर्छौँ। सो लोड गेम गरौँ हामी चाहिँ। मैले एकचोटि खोलिसकेको छु। ओके let's start है त। कस्तो लास्ट फेरि यहाँ तयार गरिन्छ। This item is from Hora store. Hora स्टोरबाट ल्याएको एकदमै खत्तम स्टोर। यस्तो चाहिँ हाम्रो CR7 होरा दाईको नाम बदनाम भइरहेको छ। ओ यहाँ आउने बित्तिकै यहाँ मिटिङ भइसक्यो हाम्रो हेनहरूको, भाले लगाइसक्यो। सो हाम्रो चल्ला आएको छ। बेसिकली हाम्रो फार्म चाहिँ यो सब मैले यहाँ क्लिन, यो सब क्लिन गरेको छु किनकि हामीले यहाँ बान बिल्ड गर्दैछौँ। बान भनेको हाम्रो यो भैँसी सैँसी पाल्ने, के अरे भैँसी अरे यो पिगहरू पाल्ने। भैँसी चाहिँ छैन किनकि युएसतिर भैँसी हुन्न सायद। पिग मारेको, यता पिगको हाम्रो बच्चा बच्ची सब छन्। हामीले अब यहाँ एउटा नयाँ बान सेट गर्नुपर्ने हुन्छ। यस्तो यहाँ पुरै नयाँ बान सेट गर्छौँ अनि यहाँ पनि ल केही न केही अरू गरौँला। मेनली हामी चाहिँ अब यहाँ चाहिँ अब हामी एउटा बान सेट गर्नुपर्ने हुन्छ। कतातिर गरौँ भन्दा मेरो नजरमा चाहिँ यतातिर हामीले पछि पार्किङ एरिया केही गरौँला। यहाँबाट सिधा यो एरियामा चाहिँ बान बनाऊँ। यहाँदेखि सिधा एउटा, दुईवटा, तिनवटा, यहाँबाट हामीले चाहिँ बिल्ड गर्नुपर्छ। अहिले इनिसियल्ली चाहिँ हामीले यही गरौँ, यहाँबाट टक्क लाएर पुरै वहीँसम्म। लगहरू पनि हामीले चिरफार गर्नुपर्ने हुन्छ। यसलाई एक ठाउँमा जम्मा गरौँ न। सब कि अब यो लग यत्तिकै फ्याँक्न मिल्दैन होला सायद। पहिला हामीले यो एरिया चाहिँ सफा गर्छौँ किनकि हाम्रो मेन बान भनेकै यहीँ बन्छ यो एरियामा। यताको पनि ठ्याक्क यहाँ थिम बन्छ हाम्रो बान, त्यही भएर यो यहाँकोलाई पनि हटाइदिउँ यस्तो। तिनवटा मेसिन आइसकेको छ हाम्रो यो चप गर्ने, हाम्रो समिल भन्छ। यसलाई अब मस्त सेटअप गरौँ, देखाइदिनु हल्का हल्का हजुरहरूलाई कसरी काम गर्नुपर्छ हामीले। यस्तो यहाँबाट अन गरौँ। यो भनेको हाम्रो अलि महँगोवाला हो, त्यसले सोही सोही लास्टै फास्ट छिर्छ। हाम्रो यताबाट प्ल्याङ्क बनिरहेछ। यिनीहरूले दुईचोटि भ्याउने बेला भन्दा के अरे यसले एकचोटि भ्याउने बेला यसले दुईचोटि भन्दा धेरै भ्याउँछ। So it is quite expensive, यो तिन चारवटाको बराबर छ। सब हाम्रो यहाँ केही पनि बिल्ड गर्नु पर्यो भने मेनली हामीलाई चाहिने भनेको प्ल्याङ्क हो, त्यसपछि अरू मेटल कङ्क्रिटहरू बल्ल चाहिने हो। सो सिमेन्टी भनौँ न, हाम्रो सिमेन्टी। यो एरियामा बान बनाउँदैछौँ, त्यही भएर अरू चाहिँ पछि यो सब प्ल्याङ्क बनाउँला, तर अहिलेलाई चाहिँ यता भ्याइसक्यो। यताको सब पछि गरौँला किनकि अहिले हामीलाई एउटा बान बनाउन छ पिगको। हाम्रो पिगको जनसङ्ख्या धेरै भयो क्या, हाम्रो पिग धेरै हुन थाल्यो। अझै तिनीहरूको बेबीहरू ठुलो भने तिनीहरूले पनि बच्चा पार्छ, पिगलेटहरू के भन्छ पार्छ, त्यो भएर पनि धेरै हुन्छ।
त्यसपछि बल्ल हामीले हाम्रो काउको लागि गराउनु पर्छ, किनकि डेरी प्रोडक्ट पनि यो गेममा बहुत नै इसेन्सियल छ। धन्यले दाना पानीको टेन्सन छैन, मस्त फिडर हाल्दैछु त्यहाँ, आफै दाना जान्छ, पानी त जान्न, दाना जान्छ। अब अफ गरिदिनु किन धेरै तेल खुवाउने हो र। हेर्न सक्नुहुन्छ यति प्ल्याङ्क बनिसक्यो। अब यो प्ल्याङ्कलाई यस्तो आठवटाको ग्रुप बनाउनु पर्छ। सो हामी चाहिँ लाइट बालेर हल्का यस्तो यत्तिकै लाइट बाल्न जान्छौँ। भयो, यति लाइटले पुग्छ। अनि हाम्रो एउटा स्लिपिङ ब्याग पनि छ, धेरै राति भयो भने हामी यहीँ सुत्छौँ। कोही केही देखिन त यहाँ। अफ हुँदैछ, केही देखिन, गाडीको पुरै सेतो देखियो। मेसिन अफ गरिदिउँ न, हाम्रो मेसिन अफ गरिदिउँ। अब हामी चाहिँ सुतौँ। राति भयो, केही देखेको छैन, हामीले राम्रोसित काम गर्न पनि पाइन्न। सो अब हामीले बिहान हुन पखौँ। राति गरेको काम चाहिँ यति हो। ऊ त्यहाँ पनि छन् लगहरू। सो हाम्रो एकचोटि एनिमलहरू हेर्न जाऊँ। पानी सानी भ्याउँछौँ किन पानी चाहिँ छैन हामीसँग, जर्किन ल्याउनु पर्छ। ओ अन्डा सब यो रोस्टरले पाएको हाम्रो ह्याचबाट निक्लेका मुर्गीहरू हुन्, किनकि मैले जम्मा दुई तिनवटा मुर्गी लिएर आएको थिएँ क्या, सायद दुई तिनवटा नै होला। यिनीहरूको गुनी सफा गरौँ। यदि कोहीले गेम खेल्न छ भने मसँगै पनि खेल्न सक्नुहुन्छ, स्टिममा सँगै। स्टिम नभए नि यो गेम भए मात्रै मिल्छ। मेरो चल्ला ठुलो हुन्छन्, अन्डा पार्छन्। अन्डा चाहिँ हाम्रो बेच्न पनि पाइन्छ। अनि हाम्रो के गर्न मिल्छ भन्दा अन्डा के गर्न मिल्छ, अनि यो मिट बलहरू बनायो भने ओ यो त ह्याच भएको अन्डा रहेछ। ल, मुर्गीले मारिहाल्यो। यो तिनवटा हाम्रो, यो तिनवटा चारवटाबाट सब हाम्रो यो प्रोडक्सन भएको सब यताका यिनीहरू बच्चाहरू। पिग पनि अब ठुला हुन थाले। ए त्यता यहाँ हुँ गर्दैछ। पिगका छाउरा छाउरी यिनीहरूले पनि बच्चा पार्छन्। मुरो भनेको प्रेग्नेन्ट रहेछ, यसलाई किन मार्ने? मेललाई मार्ने हो हामीले, फिमेललाई नमारौँ। दुध पनि झिक्नु पर्छ नि, दुध झिकौँ न। ए भैँसी राजा, के अरे भैँसी अरे गाई, घर गाई नपाले नि गेममा। ओ मिल्क फेरि बिहान बिहान धेरै पाइन्न। मिल्क खना, मिल्क पनि हाम्रो काम लाग्छ। पानी अलि समस्या होला जस्तो छ पानीको। पैसा पनि जम्मा $481 रहेछ। पानीको एउटा विन्ड मिल हालिदिन पर्छ। सफा गन्दगी यस्तै त हो। चिन्ता नगर पिगहरू, तिमीहरूको लागि नयाँ घर बन्दैछ, तिमीहरूको लागि नयाँ घर बन्दैछ। आज गर्मीकै विरुद्धतिर त कहिले गेम अपलोड गर्छु थाहा छैन। युट्युबमा भिडियो नहालेको पनि कति महिना भयो होला, मेरो 3 महिना भयो। 3 महिनाबाट मेरो च्यानल भिडियोलेस छ। तब हामीले अरू त पछि गरौँला, तर हामीलाई चाहिँ अहिले एउटा इनिसियली चाहिँ हामीलाई पिगलाई पाल्नलाई चाहिँ बान चाहिएको छ। बान भन्दाखेरि अरू खोज्ला ठ्याक्क कस्तो भन्दा यो एरियामा ठिकै सिधा जाने चाहियो हामीलाई। त्यही भएर अहिले त्यो हाम्रो चाहिँ रात पर्न थालिसकेको छ। हामीले आज त्यति अनि उता भएको प्ल्याङ्क मात्रै चिरियो। धेरै त अब यहाँ पनि चिर्दैछौँ, बहुत छ। अझै बल्ल हाम्रो डे 28 हो, डे 40सम्म त जान्छ होला हाम्रो बान बनाउँदा, पिगको बान बनाउँदा। सायद भोलिसम्म हाम्रो लक चिरेर कम्प्लिट हुन्छ होला। राति भयो, हामी चाहिँ सुत्न जानुपर्छ। हाम्रो घर पनि बनाउन छ, धेरै कुरा हामीले बिल्ड गर्न छ, डलर इन्कम गर्न छ हामीलाई यो गेममा।
अहिले चाहिँ सुतौँ। So good morning, it is day 29। अब चाहिँ हामी एकचोटि सर हेरौँ है, हाम्रोमा के के छैन। हामी हल्का हल्का आजलाई पनि पानी छ क्या। सायद यति कुरा हामीलाई इनफ हुन्छन् होला। अब ब्रिडिङ रोकिदिनु पर्छ क्या। यति कुखुरा हामीलाई इनफ हुन्छ, कुखुरा धेरै पनि पाल्न हुन्न। भाले एक्लै बस्छ अब हाम्रो भाले। ए भाले एक्लै बस है तिमी। पिक पनि सबै ठिक छन् नि। कुनै मेल ठुला भएछन् न काट्न पर्ने। यो अझै ठुलो हुन्छ, यसलाई अहिले नमारौँ। सो हामी चाहिँ अब आफ्नो काम गर्न जाऊँ। सो आज चाहिँ हाम्रो लास्ट डे हुन्छ होला यो बान कम्प्लिट गर्ने। बान कम्प्लिट त होइन, बानको लागि लगहरू चिर्ने दाउरा पनि चाहिन्छ। सो हाम्रो बान चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ भन्दा उता साइडमा हुन्न, यहाँदेखि सिधा जान्छ हाम्रो बान। यता साइडको हामीले छोडिदिने जो हो, यिनीहरू चाहिँ अहिले गर्दैनौँ, अर्को बान बिल्ड गर्ने बेला। त्यही पेट्रोल, यिनीहरूमा पेट्रोल डिजेल छ कि पनि मेसिन चलिरहेको छ। मार्केटतिर पनि गएको छैनौँ हाम्रो यो यिनीहरूलाई कुखुरा यो भैँसी के अरे यो बङ्गुर सङ्गुरलाई पनि हाम्रो उस त छैन के अरे पानी सानी केही पानी भ्याइयो होला सायद, दाना चाहिँ छ, अब नमर्दी हुन्छ। अब चाहिँ आज चाहिँ हामीले केही हेरेनौँ, अब आज भगवान्को भरोसा। तिर त्यति त हो। यो भ्यायो भने हाम्रो 90% यो लगहरू बनाउने, किनकि अहिले यो हामीले प्ल्याङ्कहरू नबनाए नि हुने हो भनेर सोच्नुभयो होला, तर हाम्रो चाहिँ यो अहिले चाहिँ काम लाग्छ क्या। हाम्रो सब बनाउने काठ लियो अनि जसरी पनि हामीले ल्याउनै पर्छ, किनेर ल्याउने भन्दा चाहिँ यहीँबाट ल्याएको राम्रो नि, आफैले बनाएको। यो फ्याँक्ने चाहिँ कहाँ, फ्याँक्न मिल्दैन। सुत्ने बेला हुन थाल्यो, ठ्याक्क कालो हुन्छ, अँध्यारो भइसक्यो। भोलि बिहान नै हामीले सरसफाइ भन्दा पनि पानी लिएर आउनुपर्ने हुन्छ, पानी चाहिँ छैन। This one is the second last for today. Machine off गरिदिउँ, यो पनि मेसिन अफ गरिदिउँ। यो यतापट्टि अरू भए पनि टाटा बाई बाई।
हामीले आज यति बनाऊँ। तेल कहाँ कहाँ छ, तेल यिनीहरूमा हालेर राख्दिनँ। एक सौ पनि भएन। अब सुतमै हामी। So welcome to another day 30 मा छौँ हामी आज। सो आज चाहिँ हाम्रो इम्पोर्टेन्ट डे हुन्छ। अब हामीलाई यति मात्रै लग हामीलाई प्ल्याङ्क बनाउन छ। सो एकचोटि हाम्रो कुखुरा हेरौँ, पानी छैन क्या, दाना त छ, सब फ्रेस छ नि। सो हामी चाहिँ हाम्रो जनरल स्टोरमा गएर हामी पानी चाहिँ लिएर आउँछौँ। हामी चाहिँ अब गाडी यत्तिकै नर्मल बाटो जानु भने टाइम लाग्छ, अब गाडी उडाएर जान्छौँ हामी चाहिँ। यही हो हाम्रो जनरल स्टोर, हाम्रो खाद्यान्न पाइने। ए, गाडी त फेरि फिजिक्स फेरि दामी छ के गेमको। सो ओइ हामी आफै छिर्नु मिलेन त। सब यहाँ बाख्रा साख्रा भैँसी सैँसी कुखुरा सुखुरा किन्ने यो। पानी किनौँ हामीले, एक बकेट पनि किन्न पर्छ क्या, पैसै छैन अहिले त। अहिले यति किनौँ न। अहिलेलाई चाहिँ यति नै गरौँ। सो अब चाहिँ हाम्रो आज चाहिँ पिग बान चाहिँ कम्प्लिट हुन्छ। के त हो चलाउन नआए पछि यिनीहरूको चाहिँ हामीले यहाँ जस्तै दानाको अटोमेटिक हाल्दैछौँ नि, त्यस्तै नै अटोमेटिक हालिदिन्छौँ पानीको लागि पनि। यति पानी भएपछि हुन्छ। तुरीका बासी भाका बासी भाका खै मेरो बासी भात बिरालोले खायो खै बिरालो मुसो मार्न गयो खै मुसो दुलोभित्र चिरो। भाले एक्लै छ बल्ल एक दिन भयो, किनकि यहाँ अझै कति ह्याच भएको अन्डा छन्, आफै चल्ला निक्लिन्छन्। ओ लास्ट पनि चल्ला पनि धेरै गराउने, धेरै पपुलेसन भएपछि ह्याङ हुँदो रहेछ क्या। खै अर्को चल्लो दुइटा आइछ नि त चल्लो। अब अन्डा अब 2 दिन राखौँ, 3 दिनमा हाम्रो चाहिँ अन्डाबाट बच्चा हुने। ए भित्र जा, कहाँ हो त बाबु त, पपुलेसनै धेरै भयो कि यिनीहरूको। यत्तिकै मोर। ए, जा। ओइ हेलमेट त छैन, मारिदिनु भयो यसलाई। ए गनै छैन, गनमा गन त छ, गनमा गोली नै छैन। भाग्छ यिनीहरूलाई चाहिँ छोडिदिउँ, हाम्रो पपुलेसन धेरै भएपछि यस्तै हो। अन्डा पनि उठाउन छ है, अहिले उठाउँला।
सो अल राइट गाइस, हाम्रो चाहिँ अब भ्याइन थालिसकेको छ। हाम्रो चाहिँ अब सायद त के भन्ने हो, this one is the last log. Machine सब अफ गरिदिउँ, यो पनि ल अफ गरिदिउँ। फाइनली हाम्रो चाहिँ सब काम चाहिँ अब सकिसकेको छ। यिनीहरू सबलाई साइड लगाऊँ। बान चाहिँ हाम्रो धेरै टाढा पनि गराउनु हुन्न। टाढाबाट हेरौँ न एकचोटि। ठ्याक्क ठिक्क हुन्छ। अब यत्रो चाहिँ हाम्रो ठिक्क हुन्छ होला, धेरै पाल्ने पनि होइन। म चाहिँ हाम्रो ब्याक सेक्सन बनाइदिउँ। यत्तिको चाहिँ गुड हुन्छ। हामी पहिला चाहिँ ब्याक सेक्सन बनाऊँ, उताबाट हामी फ्रन्ट सेक्सन बनाऊँ न पहिला। सो अब हाम्रो चाहिँ बान ठ्याक्क रेडी बन्दैछ, तर हल्का बाङ्गे भएछ क्या, नो प्रब्लम, केही हुन्न, फरक पर्दैन। This one is the first look of our pig barn. हामीले चाहिँ गेट सेट पनि हाल्नुपर्ने हुन्छ। एकचोटि गेटको अप्सन पनि हेरौँ न। गेट यही त हो। गेटको लागि मेटल र वुड प्ल्याङ्क पनि चाहिँदो रहेछ। एउटा डोर कता छ? अब हामी चाहिँ मेटल किन्न पर्ने भएछ। त्यो अब चाहिँ हामीले कम्प्लिट भएको हेरौँ। टक टक टक, हामी बान चाहिँ कम्प्लिट हुन थालिसक्यो। हामी यहाँ ढोका बिल्ड गर्नुपर्ने हुन्छ। वुड प्ल्याङ्क पनि चाहियो हाम्रो, वुड प्ल्याङ्क। त्यो हाम्रो चाहिँ अब बान कम्प्लिट हुन लागिसकेको छ। अब हामीलाई चाहिँ मेटल चाहियो, तर हामीले चाहिँ एउटा के गरौँ भन्दा अहिले बिल्ड गरौँ न। दाना पानीको त चाहियो नि यिनीहरूलाई। टक्क यहाँ धेरै चाहिने यिनीहरूलाई। पछि हामीले उक्का निकाल्नु पर्ने हुन्छ। टक्क यहाँ दुईटा, टक्क यहाँ तिनवटा पानीको। टक्क चाहिँ हामी यसो हार्डवेयर स्टोर जान पर्ने हुन्छ हामी चाहिँ मेटल लिन। सर्टकट बाटो गइदिउँ न त। आज पनि 11 बजिसकेछ। ल गाइजहरू, मेन आजको हाम्रो काम चाहिँ बान बनाउने थियो। बान चाहिँ अलमोस्ट हाम्रो 95% कम्प्लिट, 95 के भने 99% कम्प्लिट भइसकेको छ। तर एउटा चिजको हामीलाई अभाव भयो, त्यो भनेको मेटल। गेट सेट पनि बनाउनु पर्छ। त्यसपछि हल्का चारैतिर, ओ चारैतिर बाउन्ड्री पनि हालिदिउँला, त्यो चाहिँ केही भएन। हामीसँग प्ल्याङ्क भनेको इनफ छ हामीसँग। अहिले यस्तो 10वटा बान बन्छ। तर मैले चाहिँ के गल्ती गरेँ, मैले ठाउँ चाहिँ सब क्लियर गरिदिएँ, त्यही मेरो ठुलो गल्ती भयो। ती लगहरूलाई कहाँ लगेर फ्याँक्ने हो, पछि त बनाउने भन्दा त किन्दा सस्तो पर्छ। मेटल हामीसँग काम चलाउनु पर्ने भएको जति हामी पैसा सब भएन। मैले एक्स चाहिँ किन किने यार, एक्स त हामीसँग थियो नि यार। यो एक्सले के रुखहरू छिटो काट्न मिल्छ र यो एक्सले हेरौँ न। मेरो बानका एनिमलहरू त्यहाँ देखिरहेछन्। तैपनि मैले बाटो, अब मेन बाटो पनि देखाइदिउँ न हामीलाई, इन्ट्रान्स कस्तो छ हाम्रो। ए हाम्रो बान चाहिँ धेरै टाढा छैन, ठ्याक्क बिचमा छ ग्यास स्टेसनहरूको। त्यो चाहिँ हामी चाहिँ आज आइसकेको, ल आइसक्यो कि भन्ने र भाइ, यो चाहिँ हामी सो फाइनली हाम्रो बान चाहिँ रेडी बन्नलाई रेडी हुन थालिसकेको छ। ल 60 सेकेन्डको काउन्ट डाउन गरौँ है। ओए 60 सेकेन्डको काउन्ट डाउन भनेको यहाँ त गाडीबाटै बाहिर निक्ल्यो, सब यो क्लियर गर्न छ यार। हल्का पछाडि बनाउन खोजेको मैले बिर्सेछु क्या। सब यहाँबाट यी लगलाई फेरि कहाँ ओए प्ल्याङ्क पुगेन त हामीलाई। एउटा प्ल्याङ्क छ भने त ढोकै नभएपछि त भाग्ला नि फेरि। गाडी लिएर फिडरहरूको लागि ल्याउनै पर्छ, नयाँ फिडर हाल्नुपर्छ, त्यसको लागि पनि हामीलाई पैसा त चाहिन्छ। So here our barn is completely ready. अब पिगहरू हामीले चाहिँ अब नेक्स्ट एपिसोडमा हामीले अब हाम्रो बान चाहिँ ठ्याक्क रेडी छ। अब पिगहरू चाहिँ हामीले नेक्स्ट एपिसोडमा ल्याउने छौँ हामीले पिगहरू। सो आजलाई tata, bye bye, hope you are fine.